प्रचण्डले जुन रणनीति अपनाउनु भयो, माधव नेपाल र प्रचण्डको भनेको राजनीतिलाई चाहिँ सङ्कटबाट बचाउनका निम्ति गरिएको यो एउटा चाहिँ जालो भन्नेहरू छन्। अर्थात् उहाँहरूलाई चाहिँ आफ्नो चिन्ता, व्यक्तिगत चिन्ताले गर्दा, राजनीति चाहिँ बचाउनु पर्ने चिन्ताले गर्दा यो परिस्थिति बन्यो भन्छ नि मान्छेहरू। राजनीतिका लागि मात्रै यो स्वार्थको गठबन्धन हो भनिएको छ, के हो खास?
त्यही त मैले अघि नै भने, मान्छेहरू जे पनि भन्न लाग्यो। प्रचण्डले जनयुद्ध लडेको आफ्नो स्वार्थको निम्ति होइन, प्रचण्डले शान्तिमा आएको आफ्नो स्वार्थको निम्ति होइन, प्रचण्डले राजतन्त्र अन्त्य गरेर नयाँ तपाईँको चाहिँ गणतन्त्र ल्याएको आफ्नो स्वार्थको निम्ति होइन, प्रचण्डले तपाईँको चाहिँ नयाँ संविधान दिएर त्यो संविधानमा हरेक नेपालीको अधिकार सुनिश्चित गरेको आफ्नो निम्ति होइन, हो होइन नि? तपाईँको लोड सेडिङ हटाएको आफ्नो निम्ति होइन, बिजुली बेचेको आफ्नो निम्ति होइन, भ्रष्टाचार ठोकेको आफ्नो निम्ति होइन, हो होइन नि? अनि यो नेपाली समाजमा त वाक्कै परिसके, वाक्कै परिसके क्या। अनि यहाँ फेरि तपाईँको चाहिँ कोही कोहीले, अब म तपाईँलाई एउटा भन्न चाहन्छु, काङ्ग्रेस एमाले नै आउँछ, ठुलो पार्टी हुन्छ भन्दै कोही कोही मान्छेले भनेको देख्छु, सुन्छु। यदि अझै तिमीहरू काङ्ग्रेस एमालेलाई भोट हाल्छौ भने भात नखाऊ यार तिमीहरू यार। हेत्तेरिका, मान्छे बेच्यो, गिरिबन्धु खिच्यो, महाकाली कोशी बेच्यो, टनकपुर बेच्यो, लिपुलेख लिम्पियाधुरा बेच्यो, अझै पनि तपाईँको चाहिँ काङ्ग्रेस र एमाले या त रुखमा र सूर्यमा वा ठुटे हलोमा भोट हाल्छौ भने प्लिज तिमी त्यही दिनदेखि तिमीले भात खान मिल्दैन, अन्न खान मिल्दै मिल्दैन, मिल्दैन क्या।